बुधबार बिहान सौर्य एयरको विमान केही मिनेटपछि उड्ने तयारीमा थियो। अरू सबै विमानमा चढिसकेका थिए। यद्यपि एक दम्पतिलाई भने विमान भेट्न निकै हतारो थियो। उनीहरूले केही मिनेट मात्रै ढिला गरेको भए विमान त छुट्थ्यो, तर उनीहरूको ज्यान भने जोगिन्थ्यो। दैवको नियति, त्यही विमानमा परिवारका तीन सदस्यको ज्यान एकैसाथ गुम्नु परेको रहेछ। अनि किन रोकिन्थे हतार हतार अघि बढेका ती पाइलाहरू। सौर्य एयरलाइन्सका प्राविधिक मनुराज शर्माले बुधबार आफ्नी श्रीमती र सानो बच्चालाई पनि एयरलाइन्सका कर्मचारी मात्र सवार विमानमा सँगै पोखरा लैजान लागेका थिए। कर्मचारीहरूलाई लिएर एयरलाइन्स पोखरा जाने भएपछि मनुराजले कार्यालयबाट नै श्रीमती प्रिजालाई फोन गरेका थिए। प्रिजा पनि हतार हतार गर्दै स्कुल गएका छोरा अधिराजलाई ल्याएर विमानस्थल पुगेकी थिइन्। स्कुल गएका छोरा अधिराजलाई घर ल्याएर प्रिजा घरबाट विमानस्थल पुग्दा ढिला भयो। त्यही भएर हतार हतार श्रीमती प्रिजा सहित छोरा अधिराज शर्मालाई च्यापेर मनुराज विमानस्थलतर्फ अघि बढे। पोखराको मनोरम वातावरण, फेवाताल लगायतका रमाइला ठाउँहरूमा श्रीमती प्रिजा र प्राणप्रिय छोरा अधिराजसँग घुम्न हिँडेका मनुराज विमान छुट्ने लागेपछि हामी पनि आउँदैछौँ है भन्दै विमानस्थलभित्र छिरिसकेका साथीलाई फोन गर्दै विमानस्थलतर्फ लागेका थिए। श्रीमती र छोरासँगै पोखरामा घुम्न पाउने खुसीसँगै हँसिलो मुहार लिएर अन्य कर्मचारी साथीहरूलाई बिहानीको सम्बोधन गर्दै सौर्य एयरको विमानमा चढेको केही मिनेटमै श्रीमती प्रिजा र छोरा अधिराजसँगै मनुराज पनि एक्कासी जहाजमा दन्किएको आगोसँगै जले। छेडभरमै जलेर सकिए मनुराजका खुसी, छेडभरमै सकिए मनुराजका परिवार, छेडभरमै भगवानको प्यारो हुन पुगे एकै परिवारका तीन सदस्य मनुराज, प्रिजा र छोरा अधिराज। विमानस्थलका प्रत्यक्षदर्शी कर्मचारीहरूका अनुसार छोरा अधिराज बुवा र आमासँगै प्लेनमा चढेर पोखरा जान पाउने हर्षले निकै खुसी देखिन्थे। सायद त्यो खुसी भगवानलाई मन परेन होला, छेडभरमै लुटिदियो। पारिवारिक स्रोतका अनुसार मनुराज र प्रिजा समाजका निकै उदाहरणीय जोडी थिए। दुवैजना पढे लेखेका, एकले अर्कोको भावना बुझ्ने, प्रेमी र सबैलाई आदर सम्मान गर्ने, अरूको मन कहिले पनि दुखाउनुहुन्न भन्ने स्वभाव भएका, सहयोगी र मिलनसार थिए उनीहरू। भनिन्छ राम्रो मान्छेलाई भगवानले पनि छिट्टै लैजान्छन् रे, सायद होला पनि। उनीहरूलाई पनि भगवानले छिट्टै प्यारो बनायो। मनुराज सौर्य एयरलाइन्सका प्राविधिक अनि प्रिजा ऊर्जा मन्त्रालयमा कम्प्युटर अपरेटर थिइन्। दुवैजना सरकारी जागिरे, छोरा पढ्दै थिए। खुसीसाथ चलिरहेको थियो उनीहरूको जीवन। एक्कासी आँधी बेहरीले पात पतिङ्गर उडाए जसरी उडायो उनीहरूको सपना, खुसी र ढल्यो उनीहरूको भौतिक शरीर। प्रिजा नेकपा एकीकृत समाजवादीको प्रचार विभाग सचिव एवं पत्रकार महासंघ सप्तरीका पूर्व अध्यक्ष प्रकाश खतिवड़ाकी छोरी हुन्। एयरलाइन्समा दन्किएको आगोले जलेका उनीहरूको शव अहिले पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। पोस्टमार्टम पश्चात उनीहरूको शव आफन्तलाई जिम्मा लगाउने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।